नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ मलाई उपस्थित भइरहँदाखेरि देशको राजनीतिक, आर्थिक, सामाजिक र चलचित्र क्षेत्रको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा र बहस गर्दैछौँ। मौसम चिसिएको छ, राजनीति तातेको छ, सत्तारूढ दलभित्र पनि सभामुख चयन प्रक्रियामा सकस छ। केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमति हुन सकेको छैन र सभामुख छान्न किन यत्रो गाह्रो मुस्किल पर्यो दललाई? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। तपाईँ विपक्षी दल नेपाली कङ्ग्रेसमा पनि द्वन्द्व छ, विवाद छ र राष्ट्रिय सभाको निर्वाचनमा पनि यतिखेर गठबन्धन हो धमाधम बनेका छन्। नेपाल कम्युनिस्ट पार्टीले राजपा गर्यो भने नेपाली कङ्ग्रेसले समाजवादी पार्टीसँग गठबन्धन गरेको छ। उनीहरू चयन भएका छन् र 9 गते निर्वाचन छ। 9 गते भोलि उम्मेदवारी दर्ता छ। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। चिसो मौसम छ, हिमपात छ, राजनीति तातिरहँदाखेरि चलचित्र क्षेत्रको बारेमा, समाजसेवाको बारेमा आजको कार्यक्रममा हामी गहिरामा गएर चर्चा, परिचर्चा र बहस गर्दैछौँ। चलचित्रको कुरा गर्दाखेरि यसको इतिहास लामो छ। नेपाली चलचित्र प्रगति पनि गरेको छ, उन्नति पनि गरेको छ, तर पछिल्लो समय नेपाली चलचित्रमा क्रेज के थियो? नेपाली चलचित्रलाई साँच्चीकै दर्शकहरूले किन मन पराएनन्, किन हलमा गएर चलचित्र हेर्न चाहेनन्? यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज रमाइलो शनिबार हामी गीत र सङ्गीतको बारेमा, चलचित्रको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। यतिखेर हाम्रो बीचमा लोकप्रिय नायिका श्वेता खड्का हुनुहुन्छ। तपाईँलाई म जनता जान स्वागत गर्न चाहन्छु। श्वेता,
thank you, नमस्ते सबैजनालाई। हामीलाई लाइभ हेरेर बस्ने सम्पूर्ण मलाई माया गर्ने वेल विसरहरूलाई न्यानो अभिवादन।
श्वेताजी, निकै व्यस्त हुनुहुन्छ,
हजुर, व्यस्त छु, समय एकदम कम भएको छ मेरो लागि।
दिनमा कति घन्टा काम गर्नुहुन्छ तपाईँ?
I think 18 घन्टा।
18 घन्टा काम गर्नुहुन्छ है?
बिहान उठेदेखि बेलुकासम्म नै बिजी।
अब तपाईँको कामको कार्यतालिका के के छ बिहानदेखि बेलुकासम्म?
बिहानदेखि नै एकदमै टाइट हुन्छ। मिटिङ सेड्युल एक हप्ता 15 दिनसम्मकै फिक्स्ड हुन्छ। धेरैवटा अर्गनाइजेसनमा एसोसिएट छु, काममा सक्रिय छु। लाइक अब आफ्नो पर्सनल टाइम पनि दिनु पर्यो, मुभी इन्डस्ट्रीमा छु, lot of pressure.
अब हरेक क्षेत्रमा तपाईँको पहुँच प्रभाव पनि, नेपाली चलचित्र क्षेत्रमा तपाईँ जसरी आउनुभयो, चलचित्रमा तपाईँ आज नायिकाको रूपमा, निर्माताको रूपमा काम छ र चलचित्र क्षेत्रको कुरा गर्दाखेरि हामी कहाँ छौँ?
हजुर हजुर हजुर,
नेपाली चलचित्र कति सफल, कति असफल, यसको इतिहास हेर्दाखेरि आज आइपुग्दाखेरि
सफल धेरै भएको छ पहिलाको भन्दा, तर आर्थिक हिसाबले असफल छ अझै पनि मुभी इन्डस्ट्री। केही प्रोजेक्ट मात्र सफल हुन्छ, लाइक 90% प्रोजेक्ट सफल छ। सो that movie इन्डस्ट्रीमा let's चाहिँ लाइक 100 मुभी भन्दा पनि 90 मुभी फ्लप हुनु भनेको या नचल्नु भनेको फिल्म इन्डस्ट्रीको लागि ठुलो लस्ट हो। तर इन्डस्ट्रीमा काम गर्ने, रोजगार पाउने र काम कन्टिन्युटी हुने हिसाबले एउटा अर्को पनि पार्ट हो जस्तो लाग्छ। तर
के कारणले नेपाली चलचित्र कमजोर भयो? निर्माताको कारणले कि नायिकाको कारणले कि नायिकाको कारणले कि के कारणले?
धेरै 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 त्यस्तो केही पनि
किनभने यसको पाटाहरूमा हामीले बहस गर्नुपर्छ।
या कुनै पनि प्रोडक्सनमा कमजोरी छैन, प्रोडक्सनमा कमजोर छैन, निर्देशनमा पनि कमजोरी छैन, कुनै कलाकारहरू पनि अहिले कमजोर हुनुहुन्न।
कमी कमजोरी कहाँबाट भयो? निर्देशकको कारणले कि?
मैले पर्सनली एनालाइसिस गर्नुपर्दा चाहिँ मुभी इन्डस्ट्रीको मार्केट एउटा स्टेबल छैन। अहिलेसम्म हलहरू बक्स अफिस छैन। यहाँहरूले अहिले पनि हाम्रो म्यानुअल सिस्टममा बिक्री हुन्छ। हाम्रो मुभीले एक घन्टामा कति व्यापार गर्छ, एक दिनमा कति बिजनेस गरिरहेछ भनेर एउटा डिजिटलाइज एउटा हामीले 100% हिसाब किताब राख्ने इन्भाइरोमेन्ट छैन। होइन, हामी मुभी बनाउँछौँ, ट्याक्स तिरेको रेकर्ड 100% छैन। कुन मुभी हिट, कुन मुभी फ्लप भयो भन्ने कुरा भन्दा पनि दर्शकले धेरै फिल्म हेर्छ। अझै पनि हिन्दीभन्दा नेपाली फिल्म बढी चल्छ। म कुरा भन्छु, कान्छी मुभी रिलिज हुँदा सञ्जय लीला भन्साली, अक्षय कुमारको मुभी थियो भनेपछि हाम्रो मुभी
अनि तपाईँको चलचित्र पपुलर भयो, तपाईँको चलचित्र सबैले किन भन्दाखेरि श्रीकृष्ण श्रेष्ठको श्रीमतीले बनाएको चलचित्र, अभिनय गरेको चलचित्र श्वेताले, किन जनताको त आजको दिनसम्म छ नि श्रेष्ठप्रतिको सम्मान कायमै छ नि अहिलेसम्म त।
हजुर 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 छ
चलचित्र क्षेत्रमा पुर्याएको योगदान त कुनै पनि नेपालीले बिर्सन सक्दैन नि जी।
छ, कहिले पनि बिर्सिने छैन। मलाई जहाँसम्म लाग्छ
किनभने तपाईँको चलचित्र चल्यो तर सबैको चलचित्र चल्दैन नि त।
यस्तो भयो भने नि, मैले हल एउटा क्याटेगोरी होइन, जुन मुभी पनि कुन मुभीको क्याटेगोरी कुनै छुट्याएको छ एबिसी, कुन चाहिँ दर्शकले लाइक राम्रो मुभी हेर्दा हेर्दै अर्को मुभी दर्शक कन्फ्युजनमा हुनुहुन्छ। कन्टिन्यू ब्याक टु ब्याक राम्रो यदि क्याटेगोराइज छुट्याइदिएको, एबिसिडी छुट्याइदिएको, ब्यानर छुट्याइदिएको भए पनि लाइक दर्शक कन्फ्युजन हुँदैन थियो, हुन्छ नि। बलिउडमा लाइक इभन बलिउडकै कुरा बी ग्रेड सी ग्रेड त्यो चल्ने फिल्म अर्कै हलमा हुन्छ होइन। हाम्रो त मार्केट हल सेम, जुन पनि आओस्, जुन पनि सेन्सर हुन्छ, जुन पनि हुन्छ, अनि दर्शक त बाँडिने काम भइरहेछ। मलाई भन्दा
त्यसमा नेपाली स्पर्धा अझै पनि कायमै छ
छ अहिलेसम्म। खोइ त हाम्रो मुभीहरू जसको मसँग लाइक हामी मुभी जुत्दा कि हामीसँग हलको एग्रिमेन्ट छ भन्छौँ, टाइम लिने कुरा, रिलिजको कम्पिटिसन छ, टप टप ब्यानरहरू जुत्नुहुन्छ। एउटा यति राम्रो इन्डस्ट्री छ, लाइक म चाहन्छु सबैजनाले कमाउनुपर्छ। यही इन्डस्ट्रीमा सबैले मेहनत गर्नुभएको छ, कसैले पनि आफ्नो फिल्म असफल होस् भनेर बनाउँदैन, दर्शकको मन जित्नलाई सफल हुनलाई नै बनाउँछ। सो म चाहिँ के भन्छु भने मिलेर अझै पनि मुभी इन्डस्ट्रीमा पर्सेन्टेजकै हिसाबको कुरा गर्नुपर्दा नि 5%ले हेऱ्यो भने मुभी हिट, 5%ले मात्र हेऱ्यो भने पनि लगानी उठाउँछ पपुलेसनमा, भनेपछि खोइ त मार्केट मुभी सेलेक्टेड मुभी मात्र चलिरहेछ, 8वटा बाइक
हैन, वर्षमा 4-5 वटा चलचित्र मात्रै चलिरहेछ नाफामूलक, तर धेरै चलचित्र घाटामा जान्छ।
चलिरहेछ। या हो
निर्माताहरू मलाई थाहा छ अहिलेको अवस्थामा छ नि, सम्पूर्ण सम्पत्तिहरू सकेर जोगी हुन थालिसके,
छ हो, अहिले मुभी नै बनाएको छैन, 100% छोडिसक्यो।
ऋणै ऋणमा डुबेका छन्, चलचित्र बन्न छोडिसक्यो। श्वेताजी, तपाईँ एकदम पपुलर नायिका, सबैले मन पराएको नायिका, एउटा कुरो मलाई बताउनुहोस् त अहिलेको अवस्थामा अब तपाईँले नेपाली चलचित्र क्षेत्रमा देखेको विकृति, विसङ्गति, शोषण, अन्याय, अत्याचार, त्यसलाई रोक्न तपाईँ कति सफल हुनुहुन्छ?
हजुर, thank you. हजुर हजुर, अहिलेसम्म आफूलाई परेको छैन। आफूले पनि त्यसरी कोही टेक्निसियन, कोही आर्टिस्टलाई पनि उहाँहरूको परिश्रममा हुन्छ नि, हामीले केही पनि कमजोरी गरेको छैन। पारिश्रमिक पनि उहाँहरूलाई रेस्पेक्टफुल्ली दिएकै छौँ। र मेरो इन्भाइरोमेन्टमा म दर्शकहरूलाई यहाँबाट पनि सरी भन्छु, मैले धेरै ब्यानरसँग काम गरेको छैन, धेरै घुलमिल हुन पाएको धेरै पाएको छु। थोरै काम गरेर पनि मलाई धेरै माया दिनुभयो, त्यसको अप्रिसिएट गर्न चाहन्छु। तर यो जुन विसङ्गति, विकृति, यता एउटा शोषण, यो चाहिँ मैले मेरो नजिकमा देखेको पनि छैन र मलाई परेको पनि छैन।
त्यसो नेपाली चलचित्रमा कमजोरी छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ आजको दिनमा?
100% छ, 100% सबैलाई
हरेक व्यक्तिको कुरा गरेँ मैले, निर्माता, निर्देशक, नायक, नायिका सबैको, टेक्निसियन, प्राविधिक पक्ष।
छ। हामीले असफल हुँदा हुँदै सफल हुने ब्यानरहरू धेरै देखेको छौँ इन्डस्ट्रीमा। कन्टिन्युटी हो, मेहनत हो, खाएको हो नि। एउटा अनि टिमवर्क हुनेहरूको पनि चलचित्रहरू एकदमै चलेको छ। मुभीमा एउटा कम्युनिटी हुन पनि जरुरी छ, मात्र सम्हालेर त हुँदैन। त्यहाँ डाइरेक्टर, प्रोड्युसर, आर्टिस्ट सबैजनाले प्रमोसनदेखि एउटा राम्रो ब्यानर निकाल्नको लागि जसले मेहनत गर्छ, हार्डवर्क, सक्सेसै छ। म पर्सनली भन्नुपर्दाखेरि पैसा छ मसँग, आज म मुभी बनाउँछु, यो ब्यानरलाई पार्टनर गरिदिन्छु, म प्रोड्युसर जसलाई मुभीको बारेमा जेरो आइडिया हुन्छ, उहाँहरूले मुभी प्रड्युस गर्नुहुन्छ, उहाँहरूको लागि कस्तो काम दिनुहुन्छ अरूले
किनभने नेपाली पछिल्लो समय श्वेताजी लगानी गरेर नायिका बन्ने र नायक बन्ने होडबाजी चलेको छ नि, किन?
हुनैपर्छ। हजुर हजुर हजुर,
त्यो राम्रो
यस्तो छ, रहरले सिकेर राम्रोसँग बन्छु नै भनेर पनि हुनुहुन्छ होइन, र कसैलाई अब रहर हुन्छ होला, कन्टिन्युटी छैन नि त।
हिरोनी बन्नको लागि लगानी गरिदिने।
त्यस्तो मुभीहरू उहाँहरू त्यसरी आउनुभएको छ भने उहाँहरूले एउटै मुभी स्ट्यान्ड लास्ट पनि भएको देखिरहेछौँ हामीले, कन्टिन्युटी हुँदैन नि त। त्यही हो,
किन नेपाली चलचित्रको कुरा गर्दाखेरि जनताको क्रेज छ, तपाईँहरूप्रति जनताको सम्मान पनि छ।
एकदमै छ, धेरै
तपाईँहरू विभिन्न ठाउँमा जाँदाखेरि, देशभरि घुम्दाखेरि जनताले वाह वाह भनेर पनि नायक नायिकालाई भन्छन्, तर हलमा गएर चलचित्र हेरिदिँदैनन्, सेल्फी खिचाउँछ।
माया भन्छ। हलमा चलचित्र हेरेको मुभीहरू पनि छ नि, त्यसमा सबै नहेर्ने मात्र छैन, दर्शकलाई अत्ता कन्टिन्युटी हलमा दर्शक जाने मुभीहरू पनि त आइरहेको छ होइन। तर एउटा दुःखको कुरा हो, जति पर्सेन्टेज वाइज मुभी चल्नु पर्यो होइन, त्यो 10% मात्र चल्ने, 90% नचल्ने धेरै मुभीहरू। अब 10वटा ब्यानर मात्र हिट भएर त हुँदैन, एटलिस्ट एभरेजमा 50-60% त हुनुपर्ने हो। त्यो नहुँदा चाहिँ दुःख लाग्छ। र अहिले बोर्ड एसोसिएसनमा राम्रो राम्रो टिम हुनुहुन्छ, फिल्म डेभलपमेन्टको लागि धेरै राम्रो स्किमहरू आइरहेको छ, इन्टरनेसनलहरू कम्पिटिसन भइरहेछ होइन, धेरैवटा अवार्ड्सहरू फेयर हुँदै गएको छ, आर्टिस्टहरू राम्रो आइराख्नु भएको छ। अब त मलाई जहाँसम्म लाग्छ कुनै कुरामा नि कमी छैन इन्डस्ट्रीमा, जसले चाहिँ मेकिङमा 100% आफ्नो एफोर्ट दिनुभएको छ।
हामीले कलिउड बलिउडको कुरा गर्दाखेरि नेपाली चलचित्र क्षेत्रले छ नि इन्टरनेसनल रूपमा प्रतिस्पर्धा
सक्छ, यहाँले हेर्नुभयो, सकिरहेछ।
हलिउडसँग सक्छ, बलिउडसँग सक्छ, त्यो सम्भावना, त्यो किसिमको नायक नायिकाहरू हुनुहुन्छ।
हजुरले कम्पेयरै गर्न मिल्दैन, इभन कुरै छोडिदिउँ, बलिउडसँग पनि कम्पेयर गर्न मिल्दैन, इभन एसियन मुभीहरूसँग पनि कम्पेयर गर्न मिल्दैन। हाम्रो मुभी इन्डस्ट्री कतिजना लागि कति बजेटमा बन्छ, एउटा आर्टिस्टले लिने, आर्टिस्टको पिएले लिने बजेटमा नेपाली मुभी बन्छ, होइन? सो सपोज लाइक बिग ब्यानरहरूमा जसको मुभी बन्छ, एउटा डाइरेक्टरले को असिस्टेन्ट डाइरेक्टरले लिने पैसा मुभी बन्छ। हाम्रो फिल्म इन्डस्ट्री मार्केट कति सानो छ। यदि 3 करोड मात्र होइन, इन्टरनेसनल जानको लागि त हामी टेक्निकल्ली इन्भेस्ट, आर्टिस्टको पर्फर्मेन्स वाइज, डाइरेक्टरको ट्यालेन्ट वाइज, जेमा पनि हेर्नुहोस् न, सकिँदैन। तर नेपाली फिल्म इन्डस्ट्रीले यदि अपर्च्युनिटी पायो भने त्यो ठाउँमा कम्पिटिसन गर्न, यदि यस्तै ब्यानर ए भनौँ न, हाम्रो इन्डियन आइडलहरूमा कति सेलिब्रेटीहरू के हाम्रो नेपाली उसहरूले जितेर एउटा सान राख्नु भएको छ? छैन। ट्यालेन्ट र प्लेटफर्म पायो भने नेपालीहरूले धेरै गर्न सक्छ,
तर भारतीय चलचित्रसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्न पनि सक्दैन। त्यो किसिमको स्तरको चलचित्र बनाउनको लागि धेरै गाह्रो छ।
बन्ने भयो भने सक्छ। त्यो ब्यानरमा यदि नेपाली आर्टिस्टले त्यहाँ चान्स पाउने हो भने नेपाली प्लेटफर्म
सक्छ भारतीय चलचित्रमा नेपाली नायिकाहरूले अभिनय गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ। धेरैजना हुनुहुन्छ अहिले, छ, धेरै छ अपर्च्युनिटी, एकदमै छ।
त्यो किसिमको क्षमता छ, अभिनय कला कौशलता छ।
अपर्च्युनिटी पाउनु पर्यो। उहाँहरूको जस्तो लाइफ स्टाइल, सेड्युल, पेमेन्ट यदि नेपाली आर्टिस्टले पाउँथ्यो भने नि धेरै माथि जान्थ्यो। म अझै प्राउडली भन्छु, पाएको छैन गीत। ल, कुन चाहिँ सारे मा हेर्नुहोस्, केमा हेर्नुहुन्छ, इन्डियन आइडलमा हेर्नुहोस्, नेपालीहरू गएर कति कति अवार्ड लिनु भएको छ, इन्टरनेसनल कम्पिटिसनहरूमा हेर्नुहोस्। पाउनु पर्यो नि, त्यो अनुसारको फेसिलिटिज पाउनु पर्यो नि नेपालमा, अनि टिक्नु पर्यो त्यहाँ। मैले सुन्छु, यति प्राउड फिल, मेरो छोरी जन्मिदियो हुन्थ्यो अनि मेरो छोरी हिरोइन भइदियो हुन्थ्यो भनेर प्रे गर्नुहुन्छ अरे अहिले बलिउडमा, किनभने सबैभन्दा कमाइ हुने ठाउँ, सबैभन्दा धेरै रेस्पेक्ट, नाम कमाउने ठाउँ हो फिल्म इन्डस्ट्री।
प्रधानमन्त्री भन्दा पनि सेलिब्रेटीहरूको कला होइन क्रेज छ भारतीय चलचित्र बजारमा।
तर हाम्रो क्रेज छ नेपालमा। अब के हुन्छ, नाम त हुन्छ, दर्शकको माया पनि त छैन कम्पेरिटिभली हलिउड, बलिउड। सो
तपाईँ सलमान खानसँग, शाहरुख खानसँग अभिनय गर्न सक्ने क्षमता राख्ने नायिका हो, गर्न सक्नुहुन्छ?
सक्छौँ हामी, सक्छौँ,
सलमान खानसँग तपाईँ अभिनय गर्न सक्नुहुन्छ? भारतीय चलचित्रमा जाने तपाईँको रुचि छ, चाहना छ?
500% रुचि। लाइक हामीले काम गऱ्यौँ भने इफ
अवसर आयो भने तपाईँ जानुहुन्छ? सलमान खानसँग गएर अभिनय गर्न सक्नुहुन्छ?
हामी सक्छौँ,
नेपाली नायिकाहरूले सक्नुहुन्छ, त्यो क्षमता छ।
सक्नुहुन्छ। एक्ट्रेसहरूले अब बलिउडमा आएर काम गरिराख्नु भएको छ, बलिउडले गएर हलिउडमा गरिराख्नु भएको छ भने हामी पनि बलिउडमा गएर गर्न सक्छौँ। सबैमा, म मात्र होइन, हुनुहुन्छ। अहिले मिस नेपालहरू पनि मुभी इन्डस्ट्रीमा आउनुभएको छ। प्राउडको कुरा, सबै वेल एजुकेटेडहरू हुनुहुन्छ। पहिला जस्तो नजानेहरू त हुनुहुन्न, तर पहिलाको जति पनि सिनियर्सहरू हुनुहुन्छ, उहाँहरूले राम्रो राम्रो टिमसँग काम गर्न पाउनुभयो।
त्यसो भए पढेर, अध्ययन गरेर, जानेर, सबै कुराबाट छ नि पोख्त भएर नेपाली चलचित्रमा प्रवेश गर्न थाले नायिकाहरूले। अब ठ्याक्कै भन्नुहोस् है, श्वेता,
धेरैजना अहिले चाहिँ धेरैजना आउनु भएको छ। मैले भनिहालेँ नि, मिस नेपालहरू टप कम्पिटिसनबाट। अब
नाम कमाउनको लागि, पैसा कमाउनको लागि आउने पनि धेरै छन् नि फेरि चलचित्र क्षेत्रमा त।
सपना त भइहाल्छ नि। हामीले यो हजुरलाई कति धेरैले चिन्नुहुन्छ, कति धेरैले फलो गर्नुहुन्छ, त्यो यो ठाउँमा आउने धेरैजनाको सपना हुन्छ। सपना नाम कमाउनको लागि आउनुहुन्छ, त्यसपछि दाम कमाउनुहुन्छ, त्यही त हो।
तपाईँको नाम कि दाम श्वेता खड्काको
हजुर, मेरो लागि नाम हो,
पहिला प्रख्यात थिए होइन,
मेरो लागि इज्जत, नाम, रेस्पेक्ट नै ठुलो।
तर पैसा भनेपछि हुरुक्कै हुने नायिकाहरू पनि छन् फेरि।
अब उहाँहरूले होइन न, आफ्नो ट्यालेन्ट काम आफ्नो डिमान्ड गर्नु त त्यो राइटको कुरा हो नि त, त्यो राइट्स हो उहाँहरूको।
Money is everything. तपाईँले भन्नुभयो हलिउडको बलिउडको कुरा गर्नुभयो, त्यहाँ अभिनय गर्ने नायिका नायकहरूले धेरै पैसा कमाउँछन् होइन, करोड रुपियाँ पाउँछन् नि उनीहरूले।
पारिश्रमिक उहाँहरूको राम्रो छ, राम्रो चल्यो भने उहाँहरूको लाइफ त लङ सेट
एउटा चलचित्रमा अभिनय गर्दाखेरि धेरै रकमहरू प्राप्त गर्न सक्छ। तर नेपाली चलचित्रमा तपाईँले अभिनय गर्दाखेरि आज कुरा गर्दाखेरि कुनै नायिकाले 50 लाख लिएको त छैन, 25 लाख लिएको पनि छैन।
छैन, छैन।
किन भन्नुहोस् त, हामी कहाँ चुक्यौँ?
हाम्रो सानो छ भनिहालेँ नि, 2 करोडमा, 1-1.5 करोडमा, 3 करोडमा, म्याक्सिमम् 5 करोडमा मुभी बन्छ। अनि त्यहाँ कतिजनाले जब गरेको छ, डिरेक्टर, त्यहाँको होल प्रोडक्सन म्यानेजर, सेल सबै, post production, pre production, shooting time कति एक्सपेन्ड हुन्छ।
सो त्यो पैसा नायिकाहरूले 50 लाख लियो भने कमाउने कति प्रड्युसर, इन्भेस्ट कति गर्ने, अनि मार्केट खोइ। अहिले मार्केट त लाइज भएको छ, युट्युब आएको छ, युट्युबले पे गरिरहेको छ, लाइक पर्सनल भनौँ न राइट्सहरू धेरै राम्रो राम्रो गरी हलमा रेगुलर हुन थालेको छ। मार्केट त बिस्तारै लिइरहेको छ। जस्तो अस्ट्रेलिया र यहाँ एट टाइम रिलिज हुन्छ कन्टिन्यू हलहरूमा। म युएसमा त्यत्रो धेरै 18वटा स्टेटमा मुभी रिलिज गरेँ, मार्केट धेरै छ अहिले, तर त्यो मार्केटसम्म पुग्नको लागि धेरैले मेहनत गर्नु पर्यो। हामीले इन्डिभिजुअल गएर बेच्ने होइन कि लाइक पहिला नै रिलिज गर्नको लागि अगाडि नै डिस्ट्रिब्युट गर्न सकौँ।
नेपाली नायिकाले एउटा चलचित्रमा अभिनय गरेर अहिलेसम्म धेरै पैसा प्राप्त कुन चलचित्र हो?
नेपाली नायिका मलाई चाहिँ मेरो नलेजमा मैले त्यो जानकारी छैन,
अहिलेसम्म पारिश्रमिक नायिकाको
खुलाउनु भएको छैन कसैले पनि।
श्वेताजी नढाँटी भन्नुहोस्,
मैले 9 लाखसम्म लिएको छु,
9 लाखसम्म लिनु भएको छ। 20 लाख लिने नायिका छ नेपाली चलचित्रमा?
20 लाख पनि लिएको थिएँ मैले। एलो जिन्दगीमा मैले छोडेको हो, मैले मेरो गर्न पाइनँ, त्यसमा 20 लाख्स नै थियो, इन्टरनेसनल राइट्स थियो, त्यो पनि माया हजुर बढिरहेको मिन्स म दर्शकको मायाबाट टाढा हुन सक्दिनँ।
तपाईँको क्रेज बढिरहेको छ नेपाली चलचित्र।
धेरै आउने पनि यहाँहरूले बुझ्नु भएको छ, म छु, बिजनेसमा छु, सबै कुरा कन्टिन्युटीमा गर्दा टाइम दिँदा चाहिँ मलाई त्यो मुभीबाट टाढा पनि हुन नसक्ने, नजिक पनि हुन नसक्ने जस्तो त्यस्तो आयो।
अब तपाईँ चलचित्रमा कतिन्जेलसम्म एउटा सीमा त होला नि,
यस्तो छ, स्क्रिनमै आएर काम गर्ने कुरा हो, स्क्रिप्टले मलाई त्यहाँ लिन्छ कि लिँदैन त्यो स्क्रिप्ट रेडी भएपछि को कुरा हो। तर मेकिङमा या कुनै स्टुडियो लाइक जे पनि काम गरेर फिल्म इन्डस्ट्रीको इन्भेस्टमेन्टमा होस् या बिजनेसमा होस् या मुभी बनाएर होस्, म फिल्म इन्डस्ट्री हुँदैन,
त्यस भए तपाईँ निर्माताको रूपमा चाहिँ नेपाली चलचित्रमा रहिरहनुहुन्छ, निरन्तरता दिइरहनुहुन्छ।
कन्टिन्यू रहिरहन्छु जबसम्म म भन्न सक्छु, मैले काम गर्न सक्छु त्यो बेलासम्म।
अब अरूको चलचित्रमा तपाईँ नखेल्ने, अभिनय नगर्ने,
खेल्छु, मैले खेल्दिनँ भनेको छैन। म यहाँबाट फेरि धेरैजनालाई सरी भन्छु, मैले यहाँहरूको र आफूलाई त्यो स्क्रिप्टमा आफूलाई नपाएर नै मैले सरी भनेको थिएँ, यहाँहरूले बुझ्नुहुन्छ, मेरो सेड्युल नमिलेर पनि हो।
आफै बनाउने चलचित्र।
तर म
कतिवटा चलचित्र तपाईँले छोड्नुभयो पछि, जनता जान्न चाहन्छन् बताइदिनुहोस् आज।
सायद मैले भए धेरै फिल्महरू मेरै रिलिज हुन्थ्यो होला,
किन नखेल्नु भएको त तपाईँले?
भनिहालेँ नि, स्क्रिप्ट ब्यानर नमिल्ने,
धेरै नायिकाहरू होरबाजी गर्छन्, चलचित्र जे पनि गर्छन्, तपाईँलाई थाहा छ, प्रस्ताव राख्छन् होइन?
म एकदम भर्सटाइल, एकदम इन्डस्ट्रीमा मात्र हुन्थ्यो होला 24 आवर्स। मेरो लागि धेरैवटा काम छ, म मुभी सँगसँगै बिजनेसमा आएको हुँ, मेरो बिजनेस पनि मैले कन्टिन्यू गरिरहेको छु। त्यो म अहिले सोसल वर्कमा छु र मुभी मेकिङमा छु। मैले भनिहालेँ नि, थोरै काम गरेर दर्शकले धेरै माया गरिदिनु भयो, म त्यो लकी कलाकारको रूपमा लिन्छु मलाई।
तपाईँ चलचित्र क्षेत्रमा जसरी प्रवेश गर्नुभयो श्रीकृष्ण श्रेष्ठको कारणले होइन,
हजुर, अफकोर्स यो त मेरो क्रेडिट सबै उहाँलाई नै दिन चाहन्छु, मेरो मात्र होइन सबैको आइडल होइसिन्थ्यो, त्यही भएर त त्यति धेरैको माया पाउनुभयो, सबैको मन मनमा होइसिन्छ होइन, उहाँलाई नै दिन चाहन्छु, उहाँकै कारणले आएको।
उहाँको निधन भइसकेपछि तपाईँलाई समय लागि धेरै समय लाग्यो नि श्वेताजी।
या हजुर,
तपाईँले चलचित्र क्षेत्रमा गर्ने कुरा त्यतिखेर सोच्नु भएको थियो?
अह कहिले पनि सोचिनँ म इभन यो यसरी बाँच्छु जस्तै लागेको थिएन त्यतिखेर चाहिँ।
किसिमको माया र प्रेम थियो है तपाईँहरूको बिचमा है, श्रीकृष्ण र श्वेताको
होइन, यस्तो भयो, एउटा केटी मान्छेले बिहा गरेपछि के ड्रिम गर्छ, सडन आफ्नो मायालाई गुमाउँदाखेरि कस्तो हुन्छ, त्यो पनि यति सर्ट टाइममा अनेस्ट भएको घटनालाई एक्सेप्ट गर्न त गाह्रो हुन्छ, त्यही भएको मलाई पनि।
नारी संवेदनशीलता तपाईँमा देखियो।
त्यो सबैमा हुन्छ नि, हुँदैन? आफ्नो मान्छे गुमाउँदा जोसुकै होस्, जोसुकै मान्छे गुम्दाखेरि सबैलाई पीडा हुन्छ।
आज श्रीकृष्ण हाम्रो बिचमा हुनुहुन्न, तर तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि, लोकप्रियताको शिखरमा चढाउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ।
सधैँ छ, रहिरहनेछ र सधैँ सम्झिरहन्छु।
श्रीकृष्ण श्रेष्ठ आज तपाईँ कसरी सम्झनुहुन्छ? उहाँ कस्तो व्यक्ति हो?
मैले बाट चिनेको एउटा भगवान, देखेको भगवान,
भगवान जस्तै है।
जसले चाहिँ सबैको लागि राम्रो काम गर्ने, सबैको लागि प्रिय मान्छे, जो कोहीको लागि सानो काम गर्नेदेखि सिनियर एकदम हजुर मुवा जति पनि सिनियर्स लाइक रेस्पेक्टेडहरूको लागि पनि।
सबैको लागि प्रिय हुनको लागि मान्छेलाई गाह्रो हुन्छ नि,
सबैको माया पाएर बाँच्छ। ट्रु। त्यो लोक
तर तपाईँले श्रीकृष्ण श्रेष्ठको जुन माया पाउनुभयो त्यो मायाले तपाईँ आज यो ठाउँ आउनुभयो।
त्यो धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। मुभीमा सँगै कोहिनुरमा हामी पार्टनरसिप भएर काम गऱ्यौँ, कहाँ भेटेलामा काम गऱ्यौँ र म कान्छी मुभी बनाउन सक्ने क्षमता, त्यो जुन हिम्मत, म त्यही क्रेडिट उहाँलाई दिन चाहन्छु, किनभने मैले धेरै काम सिकेको थिएँ मेकिङको र नत्र भने भर्खर आएको मान्छेले त्यो मेन्टल्ली पनि स्ट्रङ थिएन म, तर पनि मैले म सक्छु भनेर हिम्मत गरेर मुभी बनाएको थिएँ।
तपाईँ आत्मविश्वास होइन त,
विश्वास थियो, म थिएँ, सिकेको थिएँ, धेरै कुराहरू सिकेको थिएँ। सो मुभी सक्सेस भयो, दर्शकले मन पराइदिनु भयो।
त्यसैले आज श्वेता सबैको प्रिय छ
कोसिस गरिरहेको छु सबैको प्रिय हुनलाई, कोसिस गरिरहेको छु।
हरेक क्षेत्रमा। सामाजिक क्षेत्रमा हुनुहुन्छ तपाईँ, बिजनेसमा एकदम पर्फेक्ट हुनुहुन्छ।
हजुर।
चलचित्र क्षेत्रमा काम गरिरहेको श्वेता एक्कासी बिजनेसमा किन हात हाल्नुभयो, के कारणले?
होइन, म पहिलादेखि 10 वर्ष भइसक्यो बिजनेसमा कन्टिन्यू दिएको
चलचित्रमा आउनुभन्दा अगाडि तपाईँ बिजनेस गर्नुहुन्थ्यो?
थिएँ। मेरो इन्टेरियर कम्पनी थियो, इन्टेरियर कन्स्ट्रक्सन कम्पनी। हामीले धेरै बिल्डिङहरू इम्पोर्ट, सामानहरू इम्पोर्ट गरेर सप्लाई गर्थ्यौँ, बिल्डिङ कन्स्ट्रक्सन रिलेटेड सामानहरू ट्रेडिङ पनि गर्थेँ। अहिले धेरैवटा बिजनेस।
चलचित्र, बिजनेस र सामाजिक क्षेत्र तपाईँको आजको क्रियाशीलता हो।
हजुर हजुर।
चलचित्र क्षेत्रलाई कति समय दिनुहुन्छ, बिजनेसलाई कति दिनुहुन्छ, क्षेत्रलाई कति दिनुहुन्छ? समयको कुरा गर्दा म्यानेजको व्यवस्थापन।
म यहाँ आएको छु चलचित्र क्षेत्रकै लागि आएको छु। मलाई श्वेता बनाउने दर्शकहरूलाई भेट्नलाई, कुराहरू फिलिङ सेयर गर्न आएको छु भने यो मेरो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। बिजनेसको कुरा गर्नुपर्दा सबै म्यानेजमेन्ट हो। मसँग सबैजना टिम राम्रो पर्नुहुन्छ, कोही I don't know, सबैले एकदम सिन्सियरली काम गरिदिनु भएको छ, त्यही भएर सबै बिजनेसहरू राम्रै भइरहेछ, सक्सेस। र सोसल वर्कको कुरा गरिन्छ भने माझी बस्तीमा अहिले 6जना हाम्रो स्टाफहरू एक्टिभ हुनुहुन्छ, त्यहाँको माझी कम्युनिटीहरू एक्टिभ हुनुहुन्छ। मेरो सम्पूर्ण टिमले हामी ग्रुपमा कुरा गर्छौँ होइन, म मात्र होइन, जो कोही मान्छेले म्यानेज गर्न सक्छ, तर कन्टिन्युटी दिनु पर्यो। एउटै मात्र भन्ने नै हुँदैन, म एउटैमा बस्नै सक्दिनँ, मलाई फेरि अरू के बिजनेस गर्ने दिमागमा सोचिहाल्नुपर्छ, अरू के काम गर्ने, के सोसल वर्क गर्ने म सोचिरहेको हुन्छु।
यसको कुरा गर्दाखेरि हाम्रो देशमा बिजनेस वुमेनहरू पनि धेरै छन्।
हजुर।
तपाईँको आइडल को त?
मेरो आइडल बिजनेसमा भन्दा पनि मेरो सोसल उसमा र सोसाइटीमा अनुराधा कोइराला, मेरो बुबा।
तपाईँको बुवाले नै तपाईँलाई सामाजिक सेवामा आज यो ठाउँमा ल्याइ पुर्याउनको लागि महत्त्वपूर्ण निर्वाह गर्नुभएको छ।
हजुर। हजुर हजुर। बच्चैदेखि म बुवासँग हात समातेर
बच्चैदेखि उहाँको ड्रिम नै श्वेता समाज सेवामा आउनुपर्छ भन्ने थियो,
उहाँको सपना आउनुपर्छ होइन, मैले बुवासँग हिँड्दा सिकेको कल्चर। मेरो बुवाले कतिजना प्रब्लम हुनेहरूलाई पैसा बाँड्ने, हामी पशुपति गयो भने म बुवाको हात समातेर जान्थेँ। बुवाको काम त्यहाँ के हुन्थ्यो भने खान दिने र बाँड्ने मात्र हुन्थ्यो। र पनि गरिब मान्छे घरमा कोही पनि अब रेन्टमा बस्नेहरू अलिकति प्रब्लम भयो भने पैसा दिने, उहाँहरूलाई उहाँको प्रब्लम सल्भ गरिदिने, जहिले लागि बुवाले वर्क काम गरेको देखेको थिएँ।
गरिब असहाय दुखीको लागि काम गर्ने, त्यो किसिमको एउटा संस्कार हुनुपर्छ।
अनि देखेपछि म त्यसरी गएको, बुवाले चाहिँ मलाई यही बन्नुपर्छ भनेर होइन कि मैले त्यो कल्चरमा हुर्केर त्यही गरेँ।
त्यसमा हुने जुन संस्कार तपाईँमा छ,
I hope so.
सबै गुण छ तपाईँसँग,
हजुर। आफूले आफू यो त यहाँहरूले
ब्युटी र ब्रेन दुवै भएको नायिका हो श्वेता खड्का।
जज गर्ने कुरा हो। म राम्रो राम्रो काम गर्न कोसिस गरिरहेको छु।
सबैको मन जित्न गाह्रो छ श्वेताजी।
त्यही त राम्रो काम गर्नलाई धेरै प्रब्लम हुन्छ।
माझी बस्तीमा तपाईँले जुन काम गरिरहनु भएको छ त्यहाँ
हजुर हजुर।
समस्याहरू के देख्नुभयो?
मैले भनिहालेँ नि, उहाँहरू पर्सनल्ली पनि सबै कुरामा डेभलप छैन, संस्कारै मेन कुरा। हाम्रो नेपाली कल्चरमा उहाँहरूको एउटा आत्मीयता छ, भावनाहरूलाई रेस्पेक्ट गर्ने तरिका थाहा छ, तर लाइफ स्टाइल लाइफको कुराहरू केही पनि छैन। उहाँहरूलाई आफ्नो राइट्स कसरी लिने छ, सपोज भूकम्पपछि गभर्मेन्टले दिने कुरा थियो, त्यही सपोर्ट लिने पनि उहाँहरूलाई एउटा हिम्मत र एउटा ऊ थिएन, कसरी लिने के गर्ने हामीलाई आइडिया छैन, अन्यल अवस्था थियो। र अहिले माझी बस्ती धेरै लिडर्सहरू जन्मिनु भएको छ, हिम्मत छ, आफ्नो इम्पावरमेन्ट, आफ्नो उसको लागि लडिराख्ने हिम्मत आएको देखेको छु। चेन्जेस धेरै पाएँ उहाँहरूमा अहिले।
उहाँहरू अब केही गर्नुपर्छ, हामी कमाउनुपर्छ, हामी लोन लिन पनि सक्नुपर्छ, हामी तिर्न सक्छौँ भन्ने एउटा आर्थिक हिसाबले पनि उहाँहरू डेभलप भएको देखेको छु मैले।
श्वेताश्री फाउन्डेसनको स्थापनाको उद्देश्य के हो, जनता जान्न चाहन्छन्, बताउनुहोस् तपाईँ।
यो नन प्रफिटेबल अर्गनाइजेसन हो। श्वेताश्रीको रिजन चाहिँ यो सिन्धुपाल्चोकमा अर्थक्वेक पछि एउटा तहस नहस भएको एउटा पिछडिएको वर्ग, पिछडिएको जाति, माझी बस्ती, एउटा राम्रो मायालु कम्युनिटी जसको चाहिँ वरिपरि भएको घर सबै ध्वस्त भएको थियो र त्यहाँ गइसकेपछि चाहिँ मैले उहाँहरूलाई तपाईँहरूको घर बनाउन सहयोग गरेको हुँ। त्यसपछि
त्यहाँ कसरी पुग्नुभयो तपाईँ माझी बस्तीमा श्वेताजी?
श्वेताश्री फाउन्डेसन म चाहिँ मैले आर्टिकल पढेको थिएँ, नजिक भएर पनि त्यहाँ कसैको नजर पुगेन। त्यसपछि फेरि मलाई एउटा मेरो रेस्पेक्टेड दाई होइसिन्छ रविन्द्र खड्का दाई कार्की, त्यहाँको बासिन्दाहरू चाहिँ मलाई प्रपोजल लिएर आउनु भएको थियो। अनि एकचोटि भिजिट गर्छु र मैले सक्ने सहयोग गरेर भन्छ भने म हेल्प गर्छु भनेको थिएँ। र त्यहाँ जाँदा भोलिपल्ट मेरो जन्मदिन थियो, बर्थडेको टाइममा म कुनै न कुनै इन्भल्भ हुन्थेँ सोसल वर्कमा र म त्यहाँ गएँ। त्यहाँ भिजिट गरिसकेपछि देखेँ कि यहाँहरूले श्वेताश्री फाउन्डेसनको भिडियो लगइन गर्न सक्नुहुन्छ। त्यहाँ सबै कुराहरू देखाएको छौँ हामीले, प्रिभियस भिडियोहरू। एकदमै तहस नहस बस्ती इमेजिन गर्न सक्नुहुन्छ, यो जाडोमा त त्यो टिनको उहाँहरू कसरी बसिराख्नु भएको होला,
जाडोमा धेरै समस्या छ, मलाई पहाडबाट मधेसबाट प्रत्येक दिन 100 फोन आउँछ,
धेरै जाडो, गर्मी पनि धेरै गर्मी, या
धमलाजी तपाईँ यहाँ आउनु पर्यो, हामीले खान पाएका छैनौँ, बस्न पाएका छैनौँ, जाडोमा छौँ, कठान गएर बसिरहेछौँ, सुतिरहेछौँ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले किन नबोल्ने भनेर मलाई धेरै फोन आउँछ श्वेताजी।
प्रब्लम भयो। हजुर,
फेरि मधेसबाट त्यहाँले शीतलहर छ, धेरै पीडा छ,
हो, अहिले हामी जाँदैछौँ ट्युसडे। यहाँहरूले श्वेताश्री फाउन्डेसनमा केही सपोर्ट गर्न चाहनुभयो भने यहाँहरूले सोसल मिडिया फेसबुक लगइन गर्न सक्नुहुन्छ। अभियान चलाएको छौँ, धेरैजनालाई त्यहाँ ब्ल्याङ्केट र आफूले न्यानो कपडाहरू भएको राम्रो कपडाहरू हामीलाई डोनेसन गर्न सक्नुहुन्छ।
कपडा वितरण गरिदिनुहोस्।
त्यहाँ एड्रेसहरू पनि छ। र ट्युसडे म उहाँहरूको शीतल ठाउँमा जो जसलाई आवश्यकता छ त्यो ठाउँमा जाँदैछु।
माझी बस्तीको कुरा गर्दा तपाईँलाई कति पैसा लाग्यो त्यो पूर्ण रूपमा निर्माण गर्नको
यो बस्ती नै होइन, मनले बनेको बस्ती हो।
लागि? होइन, मनले पाउने हो, तर पैसा त चाहियो नि श्वेताजी।
र यस्तो भयो, मैले फाउन्डेसन यो श्वेताश्री फाउन्डेसन चाहिँ माझी बस्तीले जन्माएको
मान्छेको चाहना भएपछि सबै कुरा गर्न सकिन्छ, तर त्यसको लागि तपाईँलाई सहयोग गर्ने मान्छेहरू पनि छ समाजमा।
आभारी छु जसले मनदेखि जोडिन आउनुभयो होइन, हामीलाई अहिलेसम्म सहयोग गरिदिइराख्नु भएको छ। सबैजनालाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। बस्ती काम अधुरो छ, हामीले घर त पहिला फर्स्ट प्रायोरिटी थियो, घर बनायौँ र अब चाहिँ इन्फ्रास्ट्रक्चर पनि त चाहियो, कम्युनिटी हाउस, त्यहाँ पक्की रोडहरू, खानेपानीको प्रपर म्यानेजमेन्ट होइन, वाटर ड्रेनेज, कम्पाउन्ड वाल, अब कुनै पनि नेचुरल डिजास्टर त्यहाँ राख्ने शिविर होस् लागि कम्युनिटी हाउस चाहियो र धेरै कुरा इन्फ्रास्ट्रक्चरको लागि ठुलो बजेट चाहिएको छ। र म त्यही अभियानमा छु। दुई तिन महिनामा त म एक महिना जस्तो बाहिरै हुन्छु। यहाँहरूले सानो सानो दिनुभएको सहयोगले माझी बस्ती आज घरको पार्टमा सकिसकेको छ।
अब कहिले हस्तान्तरण गर्नुहुन्छ, गृह कार्य कहाँ पुग्यो, तयारी कहाँ पुग्यो र कोबाट हस्तान्तरण गराउने तपाईँको गुरु योजना बताउनु, जनता जान्न चाहन्छन्।
अब हजुर, हस्तान्तरण त म के चाहन्छु भने हस्तान्तरण भन्दा पनि पहिला चाहिँ एउटा ब्युटिफुल सुन्दर बस्ती बनोस्, अनि बनिसकेपछि म
ब्युटिफुल सुन्दर बस्ती त बनिसक्यो नि होइन र? अब त करिब करिब
अहिले त धेरै काम बाँकी छ, घर मात्र बन्यो, घर पनि सकिएको छैन, हामी ऋणमा छौँ, माझी बस्ती ऋणमा, ब्याङ्कबाट, लक्ष्मी ब्याङ्कबाट लोन लिएको छौँ, लोनबाट बनाइरहेको छौँ। भनेपछि फाउन्डेसनमा टन्न पैसा भएर बनाउनु गएको वर्षमा होइन, 6 महिनामै प्रोजेक्ट ह्यान्डओभर गरिदिन्थेँ, रेकर्ड राख्थेँ होला, यति दिनमा सकाइदिएँ, म बोल्थेँ होला हामीले यसरी प्रस्ताव, तर यो मनले बनेको भएर मन जोडिँदै बनिरहेछ। धेरै ओनर्सहरू, धेरै सहयोगी हातहरू आइराख्नु भएको छ अनि बनिरहेछ। मतलब फाउन्डेसन सहयोगले बनेको भएर सकिँदैन, कहिले सकिन्छ नि थाहा छैन, हामीलाई बजेटकै प्रब्लम छ।
तपाईँले प्रधानमन्त्री के पनि भेट्नु भएको थियो नि बालुवाटारमा गएर,
बालुवाटारमै मेरो अफिस त्यहीँ हो, बालुवाटारमै छ। हिमालयन जावा बालुवाटारमै खोलेको छौँ, यहाँहरू आउनुहुन्छ। हिमालयन जावाको म फ्रेन्चाइज हो। अनि उहाँलाई त भेट्न पाउनु लाइक मेरो फर्स्ट भेट थियो। मैले आफ्नो बारेमा, सोसल वर्कको बारेमा यो कुराहरू राखेको थिएँ, धेरै तारिफ गर्नुभएको थियो, धेरै आशीर्वाद दिनुभएको थियो।
प्रधानमन्त्रीले तपाईँको धेरै तारिफ गर्नुभयो होइन श्वेता खड्काको।
मेरो होइन, माझी बस्तीको कामको अप्रिसिएट गर्नुभएको थियो। कामले धेरै कुराहरू उहाँहरूलाई जानकारी रहेछ, त्यो कुरा नै मेरो लागि ठुलो कुरा हो।
श्वेताजी, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
अब देशको राजनीति विषयवस्तुतिर हामी जाउँ।
हजुर,
तपाईँ राजनीतिमा कति रुचि राख्नुहुन्छ?
सकेसम्म टाइम भएसम्म सबैमा लाइक न्युजहरूमा अपडेट भइरहन्छु।
राजनीति आजको दिनमा हाम्रो देशको कता गइरहेछ तपाईँलाई थाहा छ?
जति लाइक अब अहिले जहिले पनि त टाइम लिइरहेको छ जुन कुराहरू फाइनल हुन पनि होइन, त्यो चाहिँ भन्ने बित्तिकै एउटा किन समयमा डिसिजन हुँदैन, धेरै कन्यल पनि छ जस्तो लाग्छ।
देशमा विकास र समृद्धि हुनुपर्छ भन्ने सबैको साझा सङ्कल्प छ।
हो हो हो।
आर्थिक क्रान्ति सम्पन्न नेपाल किन विकास गर्न सकेनौँ, कहाँ चुक्यौँ, तपाईँलाई के लाग्छ? एउटा चलचित्रकर्मीको नाताले बताउनुहोस् त श्वेताजी।
समझदा सबैजना नमिल्नु भएको हो कि जस्तो।
सबै पोलिटिकल पार्टी मिल्नुपर्छ देश विकासमा, समृद्धिमा?
मिल्नुपर्छ, स्टेबल गभर्मेन्ट हुनुपर्छ जुनसुकै ठाउँमा। अहिले त झन् स्टेट गभर्मेन्ट आइरहेको, उहाँहरूलाई पनि सपोर्ट गर्नुहुन्छ, जो गर्नुपर्छ, जो जो पोजिसनमा हुनुहुन्छ काम गर्ने अपर्च्युनिटी दिनुपर्छ, छोडिदिनुपर्छ, पोजिसन होल्ड गर्नलाई लाग्नुहुन्न जस्तो लाग्छ।
देशमा भ्रष्टाचार हत्तै बढेको छ, सुशासनको प्रत्याभूति नेपाली जनताले गर्न पाए सरकार छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ, किन भ्रष्टाचार बढ्यो होला, के कारणले
कन्ट्रोल पनि भएको छ होइन, कुराहरू सिस्टममा छ, ट्याक्सको कुराहरू सिस्टममा छ, बिजनेसम्यानहरूलाई काम गर्नु धेरै गाह्रो छ होइन। त्यो र यो कन्ट्रोल हुनु एक दिन सबै कुराहरू यो जेरोमा पुग्छ जस्तो लाग्छ।
भ्रष्टाचार न्यूनीकरण हुन्छ, तपाईँलाई विश्वास छ?
हुन्छ हुन्छ, यही सिस्टम, यही कडा कानुन हुन्छ नि। अझै पनि गल्ती गर्नेलाई सजाय स्ट्रङली दियो भने आफसे आफ कम हुँदै जान्छ।
तपाईँलाई मनपर्ने नेता चाहिँ को त हाम्रो देशको विकास र समृद्धिको लागि जनताको मन को छ भन्नुहोस् अहिलेको अवस्थाको?
धेरैजना हुनुहुन्छ डेभलपमेन्टहरू, धेरैजना हुनुहुन्छ।
को को एक दुईजनाको नाम लिनुहोस् न।
मलाई अब पहिलाको मैले भनिहालेँ नि, मैले काम वाइज यो जुन हुँदाखेरि मलाई एउटा डेभलपमेन्ट हिसाबले जज गर्दा मलाई बाबुराम भट्ट पर्छ, सुभाष नेम्वाङ पुरानो लाइक अहिले पोस्टमै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, सबैजना हुनुहुन्छ नि,
प्रधानमन्त्री केपी शर्मा ओली तपाईँलाई मनपर्ने नेता हो?
प्रचण्ड, उहाँहरू सबैको म फ्यानै हो।
सबै नेतालाई मन पराउने नायिका श्वेता खड्का।
मन पराउने होइन, राम्रै गरिराख्नु भएको छ काम, देशले राम्रो छ, अहिलेसम्म स्टेबल गभर्मेन्ट आएको
जनताको चाहना अनुसार नेताले काम गरेन भनेर जताततै आलोचना हुन्छ।
होइन, गर्ने चान्स पाउनु पर्यो नि पोजिसनमा हुनेले होइन, गरिरहेकै छ, भइरहेकै छ नि।
प्रधानमन्त्रीको
अहिले स्टेट गभर्मेन्ट भयो, कामहरू अगाडि बढिरहेछ, देश डेभलपतिर पनि गइरहेछ, आर्थिक समृद्धि बढिरहेछ, देशभन्दा धनी जनता भइरहेको छ हुने ठाउँमा नहुने ठाउँमा पनि त अब स्टेट गभर्मेन्ट आइसकेपछि त धेरै कुराहरू डेभलप हुँदैछ, तर सबैले साथ दिनु पर्यो, ट्रस्ट गर्नु पर्यो।
नेताहरू परिवारमुखी भए, देश र जनताको लागि काम गर्न सकेनन्, आफ्नो लागि मात्र छन्।
यो मिडिया छ नि यति स्ट्रङ छ कि कसैले पनि चिट गर्छु, कसैले पनि हामी क्षणिक झुट बोल्छु, हाम्रो केस लुकाउँछु, डिस गर्छु भने नसोचे हुन्छ। धेरै इक्जाम्पल छ नि होइन, कस्तो कस्तो मान्छेहरू पनि भित्र हुनुहुन्छ। भनेपछि कानुन र यो मिडिया स्ट्रङ छ भने नि कुनै पनि कुरामा ऊ हुँदैन। अब लुक जनता धेरै स्मार्ट हुनुहुन्छ, बुझ्नुहुन्छ, कसैलाई पनि पोजिसन होल्ड गरेर राखिराख्नुहुन्न। यदि कसैले गल्ती गर्नुभयो, यदि जनता सुनिएन भने चाहिँ के को लागि यति धेरै प्रदेश सरकार छुट्याएको, स्टेट गभर्मेन्ट लिएर आएको होइन? चुनाव किन हुन्छ, सभा कुरामा कम्पिटिसनलाई किन हुन्छ? तर चुनेर पठाइसकेपछि, जनताले चुनेर पठाइसकेपछि काम गर्ने चान्स त दिनुपर्छ, टाइम दिनुपर्छ। आज बल्ल एउटा योजना बन्छ, भोलि मान्छे जानुपर्छ भनेपछि त स्टेबल त हुनु पर्यो नि गभर्मेन्ट।
तपाईँ भविष्य जान सक्ने सम्भावना कति छ?
अहिलेको लागि जेरो। म अहिले जे काम गरिरहेको छु म त्यसमै रमाइरहेको छु र फर पोलिटिकल ब्याकग्राउन्डबाट मुभी बनाउन आउँदा मुभी कस्तो बन्छ त्यस्तै हुन्छ। म त्यसको लागि जन्मेकै होइन जस्तो लाग्छ।
तर धेरै सेलिब्रिटीहरू राजनीतिमा गएर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने कुरा गर्छन्, त्यो कति सम्भव छ हाम्रो देशमा?
म राजनीतिको लागि जन्मेकै होइन। अब भोलि बन्नु भोलिको कुरा हो, ल उहाँहरूको त्यो प्याटर्नमा जानु त्यो भोलिको कुरा हो नि होइन। भएको छ उहाँहरूको प्यासेन्स होला, इन्ट्रेस्ट होला, म केही गर्छु इन्डस्ट्रीमा गएर या राजनीतिमा गएर, उहाँहरूको पर्सनल छ या माग डिमान्ड पनि हुनसक्छ आफ्नो क्षेत्रबाट।
त्यसो भए तपाईँ भविष्यमा राजनीतिमा सम्भावना चाहिँ छ कि छैन ठ्याक्कै भन्दाखेरि?
ठ्याक्कै भन्दाखेरि मैले अहिलेसम्मको लागि छैन, मेरो सोच केही पनि छैन। भोलि मलाई ठाउँमा जनताले बनिने हो, जनताकै मायाले बनिने हो।
राजनीतिमा जानको लागि आग्रह गऱ्यो भने जान सक्नुहुन्छ, जनचाहना अनुसार राजनीति सक्नुहुन्छ।
होइन, त्यस्तो होइन, म राजनीतिमै नगएर पनि जनताको लागि काम गर्न सक्छु। मलाई राजनीति कुनै पनि कुर्सी पोजिसन कुनै पनि चाहिँदैन मलाई।
मन्त्री प्रधानमन्त्री बन्ने रुचि र चाहना छैन।
म जनताको सेवा गर्न गरिरहेको छु र त्यहाँ बसेर भन्दा अझ धेरै गर्न सक्छु जस्तो लाग्छ। जनता भन्दा ठुलो अचिभमेन्ट के हो र?
तर हाम्रो देशमा त राजनीतिमा गइसकेपछि मन्त्री बन्न प्रधानमन्त्री बन्न होडबाजी चल्छ, कुर्सीको लागि झगडा हुन्छ, लडाइँ हुन्छ, पार्टीमा या आन्तरिक द्वन्द्व विवाद, अन्तर्कलह।
अब धेरै धेरै प्रडक्ट लिमिट लाइक ऊ भएर होला, बुझ्नु पर्छ। धेरैजनाको ऊ होइन, क्वान्टिटी लाइक पोजिसन त कमै हुन्छ, कम्पिटिसन भयो, त्यही हो।
हाम्रो देशमा महिलाहरूको सहभागिता हरेक पछिल्लो समय
बढेको छ। म एकदमै मान्छु सबै बेस्ट बेस्ट पोजिसनमा अहिले महिलाहरू नै हुनुहुन्छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ। सभामुख महिला भइसक्नु भएको,
हाङको प्रेसिडेन्ट, एफएनसिसिआईको प्रेसिडेन्ट, सबैमा हेर्दाखेरि
राष्ट्रपति महिला हुनु,
छ। अनि प्राउड गर्छु।
प्रधान न्यायाधीश महिला भइसक्नुभयो सुशीला कार्की। अब महिला प्रधानमन्त्री हुन बाँकी छ, कति सम्भव छ हाम्रो देशमा? मैले बहस गरेको छु प्रत्येक दिन, आज पनि एउटा कार्यक्रममा म र कमल ओली सँगै थियौँ बहसमा, रिपोर्टरमा।
हजुर हजुर,
महिला प्रधानमन्त्री बन्नुपर्छ भनेर मैले प्रस्ताव अगाडि सारेको छु, कति सम्भव होला?
बन्नुपर्छ भन्दा पनि प्रधानमन्त्रीको लागि त्यो जुन यदि महिला सिफारिस हुनुभयो भने उहाँ कतिको त्यो प्रधान होल्ड गर्ने क्यापेसिटीको हुनुहुन्छ त्यतिखेरै जज गर्न मिल्छ। अहिले भन्न यदि त्यो महिला नै हुने होइन, त्यो भन्न खोजेको होइन, हुनुहुन्छ हुनुहुन्छ भनिहाल्यो नि, ड्राइभ गर्न सक्ने त त्यही पोलिसी सेलेक्ट गर्ने कुरा हो नि त।
त्यो भएको महिला छैन र श्वेताजी हाम्रो देशमा आज एकदम भिजन भएको छैन देशलाई ड्राइभ गर्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने।
धेरैजना हुनुहुन्छ, यदि चान्स पायो भने नसक्ने कोही पनि हुन्न।
अब तपाईँलाई छ नि, यदि प्रधानमन्त्रीको लागि आग्रह गरियो भने आजको दिनमा जनता जान्न चाहन्छन्, प्रधानमन्त्री चलाउन तपाईँ सक्नुहुन्न, त्यो पदमा बसेर काम गर्न गाह्रो छ।
अहिले म चाहन्छु कि म सक्दिनँ सक्दिनँ। धेरै धेरै आफ्नो लाइफलाई सेक्रिफाइस गरेर राजनीतिसँग सम्पूर्ण बुझेको व्यक्ति त्यहाँ जानुपर्छ जस्तो लाग्छ।
राजनीति बुझेको जानेको होइन, देश र जनतालाई काम गर्ने व्यक्ति जानुपर्छ।
काम म्यानेजमेन्ट जानेर हुँदैन, धेरै कुराहरू लाइक जनतासँग भनौँ न लाइक हामीले गर्ने म्यानेजमेन्ट एक्टिङ जस्तै हो।
तपाईँ काङ्ग्रेस कम्युनिस्टमा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ? पार्टीको कुरा गर्दाखेरि कुन पार्टीलाई छान्नुहुन्छ तपाईँ?
पार्टी त कुरै गर्न चाहन्न, म सबैलाई चाहन्छु, म सबैको साझा हो।
कम्युनिस्ट पार्टीलाई छान्नुहुन्छ कि नेपाली कङ्ग्रेसलाई?
म कोही पनि नो नो नो, मेरो चोइसै छैन।
तपाईँको चोइसको कुरा गरेको,
मैले पार्टीलाई चुजै गर्दिनँ। मैले सबैलाई मेरो
तपाईँको आस्था र सम्मान र गर्दाखेरि कसलाई गर्नुहुन्छ तपाईँ?
जो सबैलाई मेरो बराबर सम्मान छ। म साझा सबैको लागि उत्तिकै इक्वल हकामा।
भोट हाल्नु पर्यो भने तपाईँ काङ्ग्रेसलाई हाल्नुहुन्छ,
त्यहाँ पोजिसनलाई म पार्टीमा जाँदै जान्न, त्यहाँ व्यक्तिको जानु भएको छ, म र आफ्नोमा जाँदिनँ, राम्रोमा जान्छु।
नेपाली कङ्ग्रेस कि नेकपा?
हाम्रो म त्यहाँ क्यान्डिडेटलाई त्यहाँ को हुनुहुन्छ, कस्तो व्यक्ति जाँदै हुनुहुन्छ, उहाँलाई सेलेक्ट गर्छु।
धर्म संस्कृतिको कुरा गर्दाखेरि तपाईँ हिन्दू पक्षमा हो?
100%।
नेपालमा हिन्दू राष्ट्र बनाउन सकिन्छ?
नेपाल हिन्दू राष्ट्र नै हो, हुनुपर्छ हुनुपर्छ।
त्यो तर सेकुलर राष्ट्र छ नि आज श्वेताजी नेपाल।
किनभने विश्वलाई चिनाउने नेपाललाई तिनवटा मात्र कुरा हो, एउटा सगरमाथा, एउटा गौ जन्मेको देश, अर्को एउटै मात्र हिन्दू राष्ट्र हो संसारको। यो तिनवटा कुरा चाहिँ हाम्रो नेपालको सबैभन्दा ठुलो पहिचान हो जस्तो लाग्छ।
नेपालको पहिचान हो हिन्दू राष्ट्र। तपाईँले भनिरहँदाखेरि नेपाल आज हिन्दू राष्ट्र छ, सेकुलर राष्ट्र छ, हिन्दू राष्ट्र कसरी बन्न सक्छ श्वेता?
हुनुपर्छ छ हिन्दू राष्ट्र होइन, बन्नुपर्छ जस्तो लाग्छ मलाई। म हिन्दू राष्ट्रकोमा हो,
तपाईँ धर्मकर्म गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, मन्दिर जानु, तपाईँ धार्मिक नारी हो,
गर्छु, आस्था छ। म धेरै जान्छु मन्दिर, धेरै आस्तिक छु।
मन्दिर गएर तपाईँ के माग्नुहुन्छ?
म केही पनि माग्दिनँ, जस्ट मेरो म भगवान्लाई ढोक्छु। मैले मम्मी बाबाले जे कल्चर सिकाउनु भयो म फलो गर्छु, पूजा गर्छु, धुप बाल्छु। जस्ट सधैँ यस्तै खुसी हुन सकौँ, यस्तै सबैको लागि काम गर्न सकौँ, राम्रो हुन सकौँ, त्यति मात्र हो।
खुसी हुनको लागि के के गर्नुपर्छ?
खुसी हुनलाई खुसी हुने कुरा होइन, it's happen, आफै हुन्छ। हुनको लागि खुसी खोज्ने नै होइन, आफू जेमा छु त्यसमै रमाउने हो।
राजनीतिमा तपाईँको आस्था छ पोलिटिकल पार्टीप्रति,
धेरै नै छ, गरिराख्नु पनि भएको छ, यत्रो चेन्जेसहरू आइरहेछ। अहिले बत्ती जाँदैन,
राजनीतिप्रति रुचि पनि छ होइन? तपाईँ राजनीति विषयवस्तुमा गहिरोमा गएर अध्ययन पनि गर्नुहुन्छ, आफू नगर्दा पनि
जुन ठाउँमा गए पनि
राख्नुहुन्छ के भइरहेछ देशमा भनेर प्रत्येक दिन।
भ्याएसम्म अपडेट।
श्वेताजी, तपाईँ फिटनेस पनि गर्नुहुन्छ?
हजुर हजुर, फिटनेस चाहिँ लाइक बडी हेल्दी हुनलाई। त्यही भएर म हेल्दी नै छु, स्लिम छैन जस्तो लाग्छ।
फिटनेस जानुहुन्छ तपाईँ?
जान्छु Fitness park.
फिटनेस पार्कमा जानुहुन्छ कि कहाँ? Fitness पार्कमा गएर तपाईँले के के पाउनुभयो?
मैले आफ्नो हेल्थ पाएको छु, म फ्रेस हुन्छु त्यहाँ गएर।
त्यो किसिमको वातावरण छ फिटनेस पार्कमा?
म त जिम बनाएर जिम चलाइसकेको मान्छे हो। कलिउड प्लानेट हाम्रो हेल्थ क्लब थियो। मैले अब आफ्नो पर्सनले अहिले मैले त्यहाँ कन्टिन्युटी दिन सकिनँ भनेपछि म त अरूको हेल्थ बनाउनुपर्छ, सबैजना हेल्दी हुनुपर्छ भन्ने मान्छे हो।
त्यसो फिटनेस धेरै मान्छे हेल्दी हुन्छन्, सेलिब्रिटीहरूको त्यहाँ ओहिरो लागेको छ।
हुन्छ, एक्सर्साइज गर्ने हेबिट हुनु पर्यो, आफ्नो लागि पनि टाइम चाहियो। हामी अरूको लागि त काम गरिरहन्छौँ दिनभरि, बिहानको 1 घन्टा आफ्नो लागि दिउँ भन्न चाहन्छु। मेरो चाहिँ सोचाइ त्यति हो।
एक्सर्साइज मान्छेको लागि अनिवार्य आवश्यकता छैन।
एकदमै अहिलेको लाइफ स्टाइलको लागि यो पोल्युसन यो हेर्दा चाहिँ 100% नै चाहिन्छ। एउटा मान्छेलाई मेन्टेन गर्ने आफूलाई सधैँ।
देवाजीले तपाईँलाई के के सिकाउनुहुन्छ त फिटनेस पार्कमा? गुरु हुनुहुन्छ नि,
गुरुहरू धेरैजना हुनुहुन्छ, मलाई इनफ्याक्ट नाम थाहा छैन, तर धेरैजना हुनुहुन्छ, 4जना हुनुहुन्छ। एकजना सरोज गुरु रहेछ, राम्रो सिकाउनुहुन्छ।
सबैले राम्रो सिकाउनुहुन्छ गुरुहरूले।
जुम्बा इन्स्ट्रक्टरहरू हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट क्लास छ, राम्रो छ।
त्यसो भए तपाईँ आज जुन किसिमको एउटा विषयमा हुनुहुन्छ होइन, नेपाली नायिकाहरूले आज जुन किसिमको नेपाली चलचित्र अभिनय गरेर, सामाजिक सेवा गरेर, व्यापार गरेर तपाईँले आफूलाई स्थापित गर्दाखेरि आज एक्लो जीवन तपाईँ बिताइरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई सोच आउँदैन कहिलेकाहीँ म फेरि विवाह गर्छु ह्यान्डसम केटासँग भनेर कहिलेकाहीँ मनमा छ नि केही सोच आउँदैन श्वेताजी?
टाइमै छैन। म बिहान उठेदेखि नै म 3-4वटा कम्पनीको म्यानेजमेन्ट हेर्छु, आफ्नोमा छ, माझी बस्तीको काम हेर्छु, फिल्म इन्डस्ट्रीसँग रिलेटेड प्रोग्रामहरूमा जानुपर्छ। सायद म व्यस्त भएर होला त्यति बेला।
होइन, तपाईँ क्रियाशील हुनुहुन्छ, धेरै काम गर्नुहुन्छ, समाजसेवामा पनि तपाईँको रुचि छ,
म त्यसपछि मलाई ह्यान्डसम मान्छे, राम्रो मान्छे भनेर मलाई कुनै पनि वेमा इन्ट्रेस्ट जाँदैन। म अहिले
तर नायिका भनेको एकदम सम्पन्न, पैसा भएको होइन, एकदम तपाईँलाई हेर्दाखेरि पनि राम्रो सुन्दर होइन, युवकको चाहिँ माया पाउनु त हुन्छ नि
नेपाली उसको
नायिकाहरूको।
मलाई चाहिँ म त्यसमा पर्दिनँ। मलाई राम्रो मन भएको राम्रो राम्रो लाग्छ।
कुनै राम्रो मन भएको मान्छेले तपाईँलाई विवाहको लागि प्रस्ताव गर्यो भने तपाईँ के गर्नुहुन्छ भविष्यमा? समस्या त होइन आजको दिनमा छ नि, सबै नायिकामा छ, तपाईँमा पनि छ, किनभने तपाईँ एक्लो जीवन बिताइरहँदाखेरि पनि तपाईँ व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ त छ नि ओहो मैले विवाह गर्नुपर्छ, अब मलाई कोही साथी चाहिन्छ भनेर फिलिङ आउँदैन।
गरेर छैन अहिलेसम्म। यस्तो भन्न चाहन्छु, यो म्याटरमा चाहिँ आफ्नो हातमै छैन। यो त लाइफमा हुने कुरा हो, आफै हुने कुरा हो, यो प्लान गरेर हुने कुरै होइन।
तर तपाईँको विवाहको चर्चा चल्यो नि त पछि समय श्वेताजी,
सो सिङ्गल देखेपछि होइन, अब यो अनलाइन मिडिया भित्र गएर खोलेर न्युज हेर्नुहुन्न, बाहिरको हेडलाइन विवाहको फोटोसुट गरेको श्वेताको विवाह भन्यो होइन, लाइक भित्र गएर उहाँहरूले न्युज हेर्नु भएन। एक्चुली यो स्क्यान्डल अब मलाई र मेरो दर्शकले माया गरेर दिनुभएको अभिव्यक्ति हो जस्तो लाग्छ।
होइन तपाईँ सिङ्गल जीवनमा हुनुहुन्छ, तर भविष्यमा हामीले विवाहित जोडीको रूपमा देख्न सक्छौँ।
त्यो मेरो हातमै छैन, यो भगवान्कै हातमा।
कसको हातमा छ? भगवानको हातमा।
भोलि के हुन्छ मलाई के थाहा, यहाँबाट गएपछि हजुरलाई के हुन्छ थाहा छैन, भोलि राजनीतिक अवस्था के हुन्छ थाहा छ त हजुरलाई थाहा छैन। त्यो म
कतिपयले त समीक्षा गर्न सक्छन्, भविष्यको पनि छ नि,
भविष्यको समीक्षा भन्ने कुरा यो कुरा चाहिँ विवाह मृत्यु,
विश्लेषण गर्न सक्छन्, कसरी जाँदैछ देश भनेर अनुमान त गर्न सकिन्छ नि।
जन्म विवाह मृत्यु त आफ्नो हातमा हुँदैन। जन्मिने मर्ने र विवाह हुने भन्ने कुरा भगवानको हातमा हुन्छ। म पहिला पनि भन्थेँ, सधैँ त्यही भन्छु।
अब तपाईँ एउटा असल राम्री नायिका,
Thank you. हजुर,
कुनै पुरुषको अभाव तपाईँमा छ कि छैन अहिले?
म त अहिले पहिल्यैदेखि थिएँ, अहिले पनि इन्डिपेन्डेन्ट नै छु। मलाई माया गर्ने, सपोर्ट गर्ने धेरैजना साथी वेल विसरहरू हुनुहुन्छ। मैले त्यो फिल गर्नु परेको छैन।
त्यसो भए विवाह तपाईँको जीवनमा आउन पनि सक्छ, फेरि पनि
हुनुहोस्, भोलि के हुन्छ मैले अघि पनि भने, भोलि के हुन्छ के
असम्भव छैन। श्वेताजीको विवाह हुन पनि सक्छ भविष्यमा।
हुँदैन पनि भन्दिनँ, हुन्छ पनि भन्दिनँ, त्यो थाहै छैन मलाई। हजुरलाई थाहा छ थाहा छैन नि? ले अनुमान लाउन सक्नुहुन्छ? के अनुमान लाउन सक्नुहुन्छ? ज्योतिषले गर्न सक्दैन यस्तो कुराहरू।
होइन, ज्योतिषी कतिपय भविष्यवाणी गर्दाखेरि असत्य भएको पनि उदाहरणहरू छ।
भएकै छ, भएको छ।
एकदम सही कुरा।
तर खड्काको विवाह आजको आवश्यकता होइन भन्ने तपाईँको निष्कर्ष र भनाइ हो।
मैले भनिहालेँ नि,
तपाईँको मुख्य एजेन्डा विवाह हो।
विवाह होइन, खुसी हुने कुराहरू हो।
तपाईँलाई कुनै सरल राम्रो पुरुषले श्वेताजी तपाईँसँग म विवाह गर्छु भनेर प्रस्ताव राख्यो भने तपाईँ के गर्नुहुन्छ? असल मान्छे।
होइन, मैले कसरी चिन्ने उहाँ असल प्रस्ताव ल्याएर? हुँदैन नि। It's happen. को राम्रो लाग्छ, को असल हुन्छ त सङ्गत गरेपछि थाहा हुन्छ नि। टाइम छैन।
अहिलेसम्म तपाईँले कुनै पनि पुरुषलाई मन पराउनु भएको छैन।
मलाई मन पराउने धेरै हुनुहुन्छ, म भन्दिनँ।
तपाईँलाई मन पराउनु त हजारौँ होला,
लाइक मन पराउने मिन्स होइन, भन्न खोजेको त्यस्तो
होइन विवाह नै गर्छु भनेर मन पराउने पुरुष अहिलेसम्म तपाईँको अगाडि आएको छ कि छैन?
छैन, छैन।
कसैले प्रस्ताव
राख्नुहुन्छ नि, सधैँ राख्नुहुन्छ।
प्रत्येक दिन राख्नुहुन्छ तपाईँ हिँड्दाखेरि
मेरो फ्यामिलीमा धेरै प्रपोजलहरू आउँछ। सिङ्गल देखेपछि भनिहालेँ नि, यो क्वेसन हजुरले दर्शककै रिक्वेस्ट होला होइन, अफकोर्स यो कुराहरू सोधिराख्नुहुन्छ, त्यो जसलाई पनि आउँछ सिङ्गल भएपछि।
घरमा पनि आउँछ, बुवालाई मम्मीलाई प्रस्ताव धेरै छन्।
बिहा गर्ने कहिले कहिले बिहा हुन्छ सबै भनिराख्नुहुन्छ।
के भन्नुहुन्छ बुवा मम्मीसँग, बुवासँग? तपाईँलाई त साँच्चै भने बुबाले त किसिमको सहयोग गर्नुभएको छ।
मेरो बाबा मम्मी एकदम बुझ्ने होइसिन्छ, छोरी बच्चा होइन, सबै कुरा बुझेको छ, उसको लाइफ हो, उसले कसरी बाँच्ने के गर्ने उसको लाइफ हो, हामीले इन्टरफियर गर्नु मिल्दैन। मेरो बाबा मम्मीले एकदमै धेरै विश्वास गर्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ। मैले गरेको कुरालाई एकदमै राइट, राम्रो काम गर्दैन, यो राइट काम गरिरहेछ भनेर ट्रस्ट गर्नुहुन्छ र जुन चाहिँ उहाँलाई प्राउड फिल पनि गराएको छु, त्यस्तो लाग्छ मलाई चाहिँ।
मलाई थाहा छ धेरै व्यक्तिको लागि सङ्घर्ष हो, जो मान्छे सङ्घर्ष गर्न सक्छ त्यो सफल पनि हुन्छ।
हुन्छ, सङ्घर्ष बिना।
गरेर आज जसरी आफ्नो नाम, पहिचान, प्रतिष्ठा, ख्याति, लोकप्रियता कमाउनु भएको छ नि सबै क्षेत्रमा, भोलि साँच्चीकै आज एउटा घोषणा गरिदिनु, जनता जान्न चाहन्छन् कार्यक्रममा, विवाहको सम्भावना छ या छैन, यो कार्य निकाल्न सक्छौँ श्वेताजी?
हजुर हजुर। दर्शकै हातमा छोडिदिउँ कमेन्टहरू।
दर्शकले विवाह गर्नुपर्छ भनेर कमेन्ट गर्यो भने के गर्नुहुन्छ तपाईँ?
दर्शकले बिहा गरिदिनुहुन्छ मलाई। Just kidding. मेरो दर्शक भगवान, दर्शक पनि मेरो भगवान, मेरो भोलिको कुरा पुर्याउने पनि भगवानै हो। सो
कति अन्तर्वार्ता दिँदाखेरि मैले लिँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि अविवाहित हुन्छ नि त, म देश र जनतासँग विवाह गर्छु भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर, मैले दर्शकसँग विवाह गर्नु,
तपाईँले दर्शकसँगको कुरा गर्नुभयो, आज छोडिदिनु भयो विवाहको कुरा, दर्शकलाई छोडिदिनु भयो।
दर्शकलाई छोडिदिएँ। मेरो पनि भगवान दर्शक नै हो, मलाई प्रस्ताव दर्शकहरू नै हो।
त्यसमा तपाईँलाई चाहिँ धेरै प्रस्ताव आएको छ, परिवारमा पनि धेरै प्रस्ताव आएको छ।
हजुर
अहिलेसम्म तपाईँले चाहिँ कुनै पुरुषलाई मन पराएर विवाह गर्छु भनेर आफूलाई निष्कर्षमा पुर्याउनु भएको छैन।
सही हो, एकदम 1000% सही हो।
तपाईँ र श्रीकृष्ण श्रेष्ठको
चेन्ज
मलाई कसरी मन पराउनु भयो, कहाँ देख्नुभयो, कसरी भेट्नु, पहिलो भेटको कुरा गर्नु जाँदा जाँदै
फर्स्ट भेट मेरो मुभीको अडिसनकै टाइममा भेटेको। म नेसनल सेन्टर अफ डान्समा थिएँ, त्यहाँ उहाँहरू अडिसन लिन आउनुभयो, मेरो कुरा त्यहाँ छु भनेर थाहा पाएर। त्यसपछि मैले मुभी खेल्न मानेकै थिएन र जुन मेरो शिव रेग्मी सर आज होइसिन्न, उहाँहरू दुवैजनालाई एकदम मिस गर्छु। मलाई जन्माउने दुईजना मेरो बसन्त बाबा युएसमा होइसिन्छ, उहाँहरूले मलाई फर्स्ट मुभीमा लिनुभएको थियो। कहाँ भेटिएला भेटेको मैले, मुभीको नाम चाहिँ कहाँ भेटिएला, मेरो डेब्यू मुभी थियो त्यसमा।
कहाँ भेटेला? श्रीकृष्णजीलाई त्यहाँ भेट्नुभयो।
र त्यसपछि म आफ्नै काममा बिजी थिएँ, पढाइ कन्टिन्यू थियो, तर हामीले कोहिनुर मुभी बनाउने सँगै काम गर्ने घोषणा भयो। होटल इन्द्रेणी हिमालय कलिउड प्लानेट बिजनेसमा पार्टनरसिप गऱ्यौँ र त्यहाँबाट चाहिँ हामी क्लोज भएको। त्यहाँबाट धेरै नजिक हुने मौका पाएँ मेरो बिजनेसमा, उहाँको फिल्म इन्डस्ट्रीमा, र मैले उहाँलाई पर्सनली चिन्ने मौका पाएँ। त्यस
आज उहाँको अभाव तपाईँलाई खड्केको छ।
अलवेज उहाँ जस्तो व्यक्ति त हुनुपर्थ्यो र समयलाई
पुरुष भनेको श्रीकृष्ण श्रेष्ठ जस्तो हुनुपर्छ।
अफकोर्स नि यत्रो माया गर्नुभएको होइन र दर्शकले उहाँलाई सबैभन्दा धेरै दर्शकको माया पाउने कलाकार हो। मैले पछि उहाँको भिडियोहरू हेरेँ, अन्तिमलाई उ गरेको श्रद्धाञ्जली गर्नुभएको, त्यो भिडियोबाट लाग्छ कसैले पनि त्यति माया पाउँदैन।